यसो कमाएर पनि अब खुवाउनुहुन्छ नि, तर मेरो चाहिँ त्यो अवस्था पनि छैन अहिले मसँग।
किन छैन दिदी हजुरको चाहिँ?
हजुर, मेरो त अब हात भाँचेको छ, म एक्लै छु नि त, म एक्लैले कसरी गर्ने यो छोरीलाई कसरी?
हजुरको चाहिँ अवस्था किन नभएको कारण?
अब मैले जब पाएँ भने पनि मैले काम गर्नुपर्ने छैन, हुनुहुन्न।
उहाँको श्रीमान बेपत्ता हुनुभयो,
बाहिर जानुभएको अरे बाहिरै।
अनि त्यही भएको कारणले चाहिँ अब म सक्दिनँ, के गर्न पनि सक्दिनँ नि त।
बेपत्तै हुनुभयो।
अनि मैले कति कोसिस गरेँ, नभए मेरो छोरीलाई होस्टेलमा भए पनि राखिदिनु भनेर मैले शिक्षा कार्यालयमा कति बारम्बार कतिचोटि मैले 4-5 चोटि धायो धायो।
हामीहरू सबै गएका थियौँ त्यसको लागि।
अनि उता के भन्छ भक्तपुरको के शिक्षा कार्यालयले उता सिडिओबाट के भन्छ, उता के भन्छ नगरपालिकाबाट काठमाडौँले पो ऊ गरेको के भन्छ भत्काएको हामीलाई थाहा छैन भन्नुभयो। काठमाडौँमै सोध्न जानु भन्ने, फेरि उता गयो, फेरि उताबाट तपाईँहरू भक्तपुरको हो, भक्तपुरको त्यतै जानु भन्ने गर्दा गर्दा 2 महिना बितिसक्यो, अहिलेसम्म मेरो छोरीलाई पढ्न पाएको छैन, यसरी बसिरहेको छ। अनि हजुरलाई अब के गर्नुहुन्छ?
ल दिदीलाई म एउटा कुरा भन्छु है दिदी है, हामीले गर्नुपर्ने सरकारले गर्नुपर्ने हामीले गर्छौँ, आफ्नो दायित्व हामीले पुरा गर्छौँ, हाम्रो कर्तव्य नै हामी पुरा गर्छौँ, त्यो हाम्रो जिम्मेवारी हो, तपाईँहरू हाम्रो परिवार हो होइन।
हजुर हजुर हजुर
अब सरकारले त्यतिखेरको समयमा आएन होला, आफ्नो ठाउँबाट तपाईँलाई गुनासो भयो होला, त्यसको लागि सरकारको तर्फबाट म माफी माग्छु तपाईँहरूलाई होइन। कति कुराहरू हामीले आफूले सक्ने जति हामीले गऱ्यौँ, कति कुरामा त्यसमा त्रुटि भएको खण्डमा तपाईँलाई अलिक गाह्रो भएको खण्डमा चाहिँ सरकारको तर्फबाट हामीहरू माफी माग्छौँ। म त्यही भएर म पनि आएको छु यहाँ आफै पनि होइन, सबै कुरा छोडेर। अनि दिदीलाई चाहिँ म एउटा कुरा के सम्झाउँछु भन्दाखेरि दिदीले कहिले पनि नभन्नु म गर्न सक्दिनँ भनेर, किनभने हाम्रो पनि भाइहरू छन् जसको चाहिँ खुट्टा छैन हात छैन, अझै पनि काम गरिरहेछ है। हजुरको अहिलेसम्म पनि शक्त देखिरहेको छ, एउटा हात होला अर्को हात त छ नि त, उसको त दुइटै हात नभएर पनि उसले काम गरिरहेछ, मैले यो पनि देखाएको छु। त्यही भएर हजुरले।
होला। अब म चाहिँ भन्छु कि अब सक्नेहरूको त अब कोठाली।